दर्शकबिन, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले रोकिएको तलब पाएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई काममा फर्केपछि सोमबार कर्मचारीहरूले तलब पाएको महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेले बताए। प्रमुख प्रशासकीय अधिकृत सर कार्यालय फर्केपछि सबैको तलब आएको छ। उनले भने, अहिले सबैका मोबाइलका घन्टी बजिरहेका छन्। साँझसम्म सबैको तलब आउँछ, बिस्तारै सबै अवरोध हटेर जान्छ। गत पुसमा अनधिकृत कार्य गरेको भन्दै गुरागाईलाई मेयर बालेन्द्र शाह बालेनले बिदामा बस्न लगाएका साथै कार्यालय आउन रोक लगाएका थिए। त्यसपछि तलब नपाएको भन्दै महानगरका कर्मचारी जनप्रतिनिधिले बिहिबार मात्रै गुरागाईलाई कार्यालयमा प्रवेश गराएका थिए। गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन मेयर शाहले नगर प्रहरी खटाएका थिए। साथै गुरागाई कार्यकक्ष प्रवेश गर्ने क्रममा महानगर प्रहरीले अवरोध सिर्जना गरेका थिए। गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास भएपछि उपप्रमुख सुनिता डंगोलले विभिन्न वडाका वडा अध्यक्षका साथ कर्मचारीहरूले कार्यकक्षमा पुर्याएका थिए। कार्यकक्ष पुग्दा ताला नखोलेपछि ढोका फोडेर गुरागाईलाई हाजिर गराएको थियो। तर अहिले गुरागाईलाई कार्यालयमा जान कुनै रोकटोक नभएको काफ्लेको भनाइ छ। यसअघि गत पुसदेखि प्रमुख प्रशासकीय अधिकृत बिदामा रहेकाले काठमाडौँ महानगरपालिकाका मेयरदेखि सरसफाई कर्मचारी सहित करिब 4000 कर्मचारीले लामो समयदेखि तलब नपाएको गुनासो गरेको थियो। यसमध्ये शिक्षकहरूले 5 महिनादेखिको तलब बुझेका थिएनन् भने अन्य कर्मचारीले 3 महिना यता तलब बुझ्न नपाएको महानगरले जनाएको थियो।